अमेरिकाको क्यालिफोर्नियाको लस एन्जलसमा ठूलो डढेलो लागेको छ। सो डढेलोका कारण धेरै स्थानका घरमा धुवाँ र मुस्लो देखिएको छ। क्यालिफोर्नियाका दशौं लाख मानिस अहिले जोखिममा परेकाले सावधानी अपनाउन अनुरोध गरिएको छ। सान्टा मोनिका पहाड लगायत प्रशान्त महासागरका निकटस्थ क्षेत्र अहिले जोखिममा परेका छन्। 160 किलोमिटर प्रति घण्टाको गतिमा चलेको हावाले डढेलो फैलन सहयोग गरिरहेको छ। डढेलो 770 आर्कसम्म फैलिसकेको छ। केही घण्टा अघिसम्म पनि 20 आर्कमा सीमित सो डढेलो धेरै स्थानमा फैलिएको छ। अहिले त्यहाँ सान्टा आना नामको हावा चलिरहेको छ। सो हावाको बहाव अत्यन्त तेज भएका कारण धुवाको मुस्लो सहर र बस्तीमा प्रवेश गरेका छन्। जंगल नजिकको बाटोमा राखिएका सवारी साधनमा समेत आगो लाग्न थालेका छन्। सहरलाई धुवाको असरबाट मुक्त गराउन अग्नि नियन्त्रक निरन्तर प्रयास गरिरहेका छन्। अहिले लस एन्जलसका धेरै विद्यालयले आफ्ना विद्यार्थीलाई अर्को विद्यालयमा सारेर राख्न थालेका छन्। जाडोको बिदा सकिएर धमाधम विद्यालय खुल्न थालेको समयमा यो आगलागी भएको हो। सान्टा आना सुक्खा हावामा आर्द्रताको कमी भएका कारण यसले छिटो गतिमा हावालाई लैजान सक्ने अनुमान गरिएको छ।